आजभोलिको व्यस्तता भन्दाखेरि चाहिँ अब मलाई चाहिँ किनभने एउटा गीतले छुन पर्दाखेरि गीत बनाउँदाखेरि पनि चाहिँ एउटा समाजको चाहिँ वास्तविक चित्रण चाहिँ होस् भनेर चाहिँ मैले सोध्छु। त्यो हिसाबले शब्द कोरेर लय यसमा ढाल्न आफ्नो प्रयास गर्छु। हाम्रो छाता झल्लारे भन्ने गीत चाहिँ मैले चाहिँ त्यसमा स्लोगनै राखेको छु, सिजन्स अफ लभ भन्ने चाहिँ यो चाहिँ सधैँको लागि होइन। सिजन्स लभ भन्ने चाहिँ एक दिनको लागि हुँदैन नि त होइन। अब हाम्रो चाहिँ यो अङ्ग्रेजी वर्षगाँठको अनुसार चाहिँ भ्यालेन्टाइन त्यो को महिना भयो, हाम्रो चाहिँ विवाहको एउटा चाहिँ लगनको महिना भयो। त्यो हिसाबले पनि सिजन्स अफ लभ भन्ने चाहिँ नेपाली र उनीहरूको मिल्दोजुल्दो एउटा चिज टाइमिङ पनि मिल्यो र यही टाइम चाहिँ लभ गर्ने सिजन भनेर चाहिँ होइन। सिजन्स अफ लभ भनेर चाहिँ अब कहिलेसम्म यो यसको चाहिँ निरन्तर पाउँछ, कहिलेसम्म चाहिँ मन पराउनु हुन्छ भन्नेमा चाहिँ गएको हो खास मैले।
खास के हो?
छाता झल्लारे भनेको गीत भने चाहिँ हाम्रो झल्लारे छाता चाहिँ जम्मा चाहिँ दुईवटा अवसरमा मात्र प्रस्तुत हुन्छ। एउटा चाहिँ हाम्रो चाहिँ भगवान्को चाहिँ एउटा चाहिँ रथ यात्रा गर्दाखेरि चाहिँ झल्लारे छाता युज हुन्छ। अर्को चाहिँ विवाहमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ जुन बाजाको टोलीसँग चाहिँ विवाह घरमा चाहिँ दुलैको घरमा चाहिँ लिएर जाँदाखेरि चाहिँ त्यो झल्लारे छाता चाहिँ एउटा चाहिँ अहिले आवश्यक चिज जस्तो भएको हिसाबले चाहिँ छाता झल्लारे चाहिँ मेरो मस्तिष्कमा आएर चाहिँ यो खालको चाहिँ जन्तिएको मान्छेले चाहिँ दुलैपट्टिकोलाई चाहिँ एउटा चाहिँ मान्छेले चाहिँ फकाउने आफ्नो बनाउने कोसिस गर्ने भन्ने हिसाबको एउटा सन्देश दिएको हो। के जान्थ्यो र हाँसेर बोले नि शिरमा सिन्दुर, शिरमा सिन्दुर क्या सुहाउँथ्यो होला नि छाता झल्लारे, घुम्टो ओढ्नु पर्दैन ल्याएको छु छाता झल्लारे, सेखी झार्छु भन्ने नै साह्रै नै रहेछ हल्ला रे, सेखी झार्छु भन्ने नै साह्रै नै रहेछ हल्ला रे। सङ्गीत यात्रा त म स्कुल लाइफदेखि नै म स्टेज प्रोग्राम गर्ने खालको परेँ होइन।
हजुर।
अब सानो बेलामा मान्छेले चाहिँ जो हाम्रो किर्तिपुरवासीहरूले जो काठमाडौँ उपत्यकाको मान्छेहरू प्रमुख ठाउँहरूमा चाहिँ झन् बोर्डिङ स्कुलहरू कम थियो त्यो बेलामा। अब बोर्डिङ स्कुलमा चाहिँ त्यो आफ्नो स्कुल अरूभन्दा राम्रो हो भनेर देखाउनलाई चाहिँ म्युजिक टिचर, गेम टिचरहरू राख्ने चलन थियो। त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ म बढी चाहिँ म्युजिकमा चाहिँ एट्याच भयो है, किनभने मलाई जो जो सरहरूले गर्नुभयो मलाई एउटा वाद्यवादन र एउटा गाउने चाहिँ बचपनदेखि नै सोख भयो। चाहिँ सङ्गीतले नै मेरो जिन्दगी आज यस्तो भयो भने मैले पनि सुनेको छैन, तर एकाध दुई मान्छेहरूको चाहिँ भयो। अब स्वशरणबाट भए पनि भोलि चाहिँ यो उहाँको जिन्दगी कसरी बित्यो भन्ने त इतिहास पढ्न पाइन्छ, किनभने अब हामीले त भोगेको देखेको मान्छे हुनुहुन्थ्यो उहाँ पनि होइन। जुन नारायण गोपाल भनेर चाहिँ मेरो बुवासँग सँगै तबला सिकेको चाहिँ सहपाठी हुनुहुन्थ्यो। पहिलो गीत त अब घुमाइ घुमाइ भए आयो भने त घुमाइ घुमाइ आएपछि त रोशन के.सी भनेर चाहिँ को भनेर चाहिँ अब जस मिडियामा मान्छे नचिने पनि गीत चिन्यो होइन। स्थान विषय किर्तिपुरमा हेर्न लायक र घुम्न लायक ठाउँ त धेरै रमाइलोहरू ठाउँहरू छ, त्यसमा म सबै समेट्न सकिनँ। चोबारको नाम आएन भने चोबारको साथीहरूले चित्त दुख्नुभयो, हाम्रो चोबारको चाहिँ आएन, चोबार यस्तो राम्रो छ भन्नुभयो भने किर्तिपुरको हरेक 10वटा अहिले वडा छ, पहिला 19वटा थियो। हरेक ठाउँको विशेषता र हरेक ठाउँको चाहिँ विशेषता र त्यहाँको चाहिँ ठाउँले चाहिँ दुनियाँको चाहिँ एउटा चाहिँ नौलो ठाउँमा पुगेको अनुभूति हुन्छ हरेक ठाउँ चाल्दाखेरि। त्यो सबैले समेट्न मैले काभ्रे जिल्लामा जस्तो, अनि त्यसपछि नुवाकोटको जस्तो होइन, अरू अरू जिल्लाको जस्तो त्यसमा चाहिँ समेट्न सकेको छु। जम्मा दुई तिन ठाउँ र किर्तिपुर भने एउटा किर्तिपुर तिन पानी रक्सीले नै त्यो एउटा चाहिँ जुन थेगोले नै त्यो चिजहरूलाई कभर गरेर किर्तिपुरको मान्छेलाई छोयो भन्ने भयो, खास के पनि होइन।
हजुर।
यो मर्दको बोली बन्दुकै गोली आँटेपछि छोड्दिन, साथ दियो भने मा कसम तिमीलाई यो जुनीलाई छोड्दिन। अनि त घुमाई घुमाई ल्यायो मलाई किर्तिपुरे तिन पाने रक्सीले, घुमाई घुमाई ल्यायो मलाई किर्तिपुरे तिन पाने रक्सीले, हो मलाई किर्तिपुरे तिन पाने रक्सीले।
हजुर।
परिवारमा सबै हामी अब एउटा सन्तान दुईजना छन्, अब श्रीमती छन्, अनि त्यसपछि मेरो अहिले 82-83 वर्षको मुवा हुनुहुन्छ। अरू त अब मेरो बुवा बित्नु भएको चाहिँ 51 सालमा बित्नु भइसक्यो, उहाँको अब सम्झना मात्र हो होइन। उहाँको सन्तान हामी जस अब चिनोहरू हामी छौँ, 7वटा छोराछोरी छौँ होइन। यो सङ्गीतमा लाग्ने मान्छेलाई घर परिवारले सपोर्ट गर्दैनन्, यति कुरा बुझ्नुहोस् है। किनभने सबैलाई यो मान्छेले डिस्टर्ब हुन्छ, मलाई घर परिवारले मलाई फलानालाई साथ दियो फलानालाई साथ दियो भने होइन कि म चाहिँ सबभन्दा पहिला चाहिँ यो पागल रूपले चाहिँ लाग्ने एउटा मान्छे म होला। अब अरूले के भन्ला के गर्ला होइन कि मैले के गर्छु भन्ने हिसाबले चाहिँ म आफू बाटोमा हिँडेको कुरामा चाहिँ होइन। उहाँले चाहिँ मेरो हिसाबमा चाहिँ मैले जुन सिर्जना गरेँ त्यो हिसाबमा उहाँले चाहिँ आफ्नो स्वरबद्ध गरेर चाहिँ उहाँले जति दिनुभयो त्यो मेरो लागि चाहिँ एउटा वरदान जस्तो स्वर उहाँको भेटेँ र उहाँले गरेको जुन जुन फिलिङ्स चाहिँ मलाई चाहिँ यो हार्ट टचिङ नै भयो। काम गरिन्छ योजना भनेर त आफूले सकेसम्म गाउँछु होइन, आफूले सकेसम्म शब्द कोर्छु, लय सिर्जना गर्छु भन्ने एउटा त हो, तर सबै मैले नै गर्छु भन्ने त छैन, अरूले पनि मैले गर्नुपर्छ भन्ने छ।
हजुर
चैते दसैँ भन्ने चाहिँ निकट भविष्यमा आउँदैछ। त्यसपछि अर्को भने चाहिँ मैले अब सस्पेन्स राखौँ, त्यो सस्पेन्स भनेर अझै मान्छेलाई चाहिँ क्युरियोसिटी होस्। अब रोशन के.सी भनेर गीत मन पराइदिने भयो होइन, अब अर्को गीतहरू पनि आछ होइन, एकचोटि सुनिदिनुहोस्, एकचोटि भिडियो हेरिदिनुहोस् होइन। सुन्दा अडियो पनि छ र हेर्दा भिडियो पनि छ। तपाईँलाई भिडियो मनपर्छ भने भिडियो हेर्नुहोस् होइन, अडियो मनपर्छ अडियो सुन्नुहोस् होइन। के टाइम तपाईँको चाहिँ एप्रोप्रिएट टाइम के हो त्यो हिसाबले चाहिँ देश विदेशमा नेपालमा जहाँ रहनु भएकोहरूले चाहिँ एकछिन चाहिँ आफ्नो मौलिकता संस्कृतिहरूलाई पनि जगेर्ना गर्नु सोच्नुहुन्छ भने मेरो मात्र होइन अरूको पनि हेरेर एकछिन टाइम दिनुहोस् होइन।
नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आजभोलिको व्यस्तता के रहेको छ, के गर्दै हुनुहुन्छ?
आजभोलिको व्यस्तता भन्दाखेरि चाहिँ अब मलाई चाहिँ किनभने एउटा गीतले छुन पर्दाखेरि गीत बनाउँदाखेरि पनि चाहिँ एउटा समाजको चाहिँ वास्तविक चित्रण चाहिँ होस् भनेर चाहिँ मैले सोध्छु। त्यो हिसाबले शब्द कोरेर लय यसमा ढाल्नु आफ्नो प्रयास गर्छु। त्यसपछि भएपछि अनि तयारी भयो, यो चिजले मलाई चाहिँ आफ्नो मन आत्मामा चाहिँ बिज्यो भनेपछि मात्र अनि गीत रेकर्डिङको लागि लाग्छु। खासै अब नयाँको तयारी गर्दाखेरि पनि मैले अब शब्दलाई नै बढी जोड दिइरहेको छु। शब्द अलिकति बलियो भएपछि मात्र अनि मान्छेलाई चाहिँ त्यो मान्छेको मन मस्तिष्कमा गुन्जिन्छ कि भन्ने मलाई त्यो आएर चाहिँ त्यसको लागि चाहिँ मैले गरेको छु शब्द, त्यसपछि अनि सङ्गीत, अनि त्यसपछि मात्र अनि भिडियो भन्ने कुरामा चाहिँ म लिन्छु।
पछिल्लो यहाँको गीतको कुराकानी गरौँ। यहाँका गीतहरू जस्तो कि घुमाई घुमाई, यो हरियो चोलो, यो गीतहरू जुन बजारमा आएका छन् र पछिल्लो यतिखेर नयाँ गीत पनि आइरहेको छ, छाता झल्लारे र आएन काल, दर्शक श्रोताबाट कस्तो प्रतिक्रिया आइरहेको छ?
हजुर, होइन भर्खरै अहिले 2-3 दिन मात्र भयो यो गीत चाहिँ सार्वजनिक भएको र म त अपेक्षा गर्छु यसमा चाहिँ भएकोहरू चाहिँ चिजहरू चाहिँ जस्ता तस्तै उहाँहरूले चाहिँ प्रतिक्रिया दिनु, लाइक कमेन्ट गरिदिनु, मेरो रोशन के.सी युट्युब च्यानलमा गएर चाहिँ एकचोटि भिजिट गर्नुहोस् होइन, पुरा सुन्नुहोस्। अनि त्यसपछि त्यसमा चाहिँ सकारात्मक नकारात्मक कस्तो मलाई चाहिँ प्रतिक्रिया आउँछ त्यो अनुसार चाहिँ मैले नयाँमा गर्दाखेरि केही सुधार गरेर चाहिँ त्योभन्दा राम्रो गर्ने प्रयास गर्छु। अब त्यो त पहिले हेर्नुहोस्, अनि त्यसपछि मैले हुन्छ भनेर मैले आफ्नो हातको कुरा होइन, किनभने श्रोता दर्शकमाझ मैले पस्किसकेका कुराहरूमा चाहिँ उहाँहरूबाट चाहिँ मैले फिडब्याक पाउने हो, अरू मेरो यसमा चाहिँ व्यक्तिगत धारणा नै बन्दैन होला सायद योभन्दा अगाडि चाहिँ। भोलि भइसकेपछि चाहिँ यसको भ्युजहरू पाइसकेपछि यसको चाहिँ मान्छेहरूले चाहिँ एउटा मलाई प्रतिक्रिया दिएपछि मैले भन्ने कुरामा चाहिँ त्यो चाहिँ पछिको कुरा चाहिँ त्यो गर्न मिल्छ। अहिले चाहिँ अब युट्युब च्यानलमा मेरो दुइटै गीत नयाँ सार्वजनिक भयो, पहिलाको दुइटै गीतले पनि एउटा सफलता पायो। एउटा चाहिँ अब त्यो गर्दाखेरि चाहिँ अब कुन खालको कुन कन्डिसनको गीत भनेर चाहिँ त्यो त मैले त्यो गीतमै त्यो जनाइसकेको छु। अहिले यो चाहिँ जुन चाहिँ हाम्रो छाता झल्लारे भन्ने गीत चाहिँ मैले चाहिँ त्यसमा स्लोगनै राखेको छु, सिजन्स अफ लभ भन्ने चाहिँ यो चाहिँ सधैँको लागि होइन, सिजन्स लभ भन्ने चाहिँ एक दिनको लागि हुँदैन नि त होइन। अब हाम्रो चाहिँ यो अङ्ग्रेजी वर्षगाँठको अनुसार चाहिँ भ्यालेन्टाइन त्योको महिना भयो, हाम्रो चाहिँ विवाहको एउटा चाहिँ लगनको महिना भयो, त्यो हिसाबले पनि सिजन्स अफ लभ भन्ने चाहिँ नेपाली र उनीहरूको मिल्दोजुल्दो एउटा चिज टाइमिङ पनि मिल्यो र यही टाइम चाहिँ लभ गर्ने सिजन भनेर चाहिँ होइन, सिजन्स अफ लभ भनेर चाहिँ अब कहिलेसम्म यो यसको चाहिँ निरन्तर पाउँछ, कहिलेसम्म चाहिँ मन पराउनु हुन्छ भन्नेमा चाहिँ गएको हो। खास मैले अरू यसमा चाहिँ कुनै नयाँ चिज जोड्न खोजेको होइन।
हजुर, भनेपछि अङ्ग्रेजी भ्यालेन्टाइन यो 14 फेब्रुअरीलाई चाहिँ मात्र नभइकन
त्यो टार्गेटलाई मात्रै होइन, हाम्रो विवाहको लगनलाई पनि अब नेपालीहरूको पनि एउटा उत्सव चाड त छ नि होइन। त्यो भने चाहिँ अब मान्छेहरूको नयाँ जोडीहरूको चाहिँ एउटा चाहिँ त्यो प्रणय सूत्रमा बाँधिने एउटा महिनाले हिसाबले पनि त्यो पनि अब हाम्रो सिजन्स अफ लभ हो नेपाली हिसाबमा क्यालेन्डर पात्रो अनुसार, विदेशीहरूको क्यालेन्डर पात्रो अनुसार चाहिँ त्यो चाहिँ उनीहरू चाहिँ एउटा भ्यालेन्टाइन भनेर चाहिँ एउटा अर्कोलाई चाहिँ आफू आफू चाहिँ वैवाहिक जोडी छान्ने हिसाबले त्यो हिसाबको गानामा यो प्रस्तुत गरेका छौँ हामीले।
छाता झल्लारेको चाहिँ मुख्य चाहिँ उद्देश्य भनौँ न, गीतले दिने सन्देश चाहिँ खास के हो?
छाता झल्लारे भनेको गीत भने चाहिँ हाम्रो झल्लारे छाता चाहिँ जम्मा चाहिँ दुईवटा अवसरमा मात्र प्रस्तुत हुन्छ। एउटा चाहिँ हाम्रो चाहिँ भगवान्को चाहिँ एउटा चाहिँ रथयात्रा गर्दाखेरि चाहिँ झल्लारे छाता युज हुन्छ। अर्को चाहिँ विवाहमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ जुन बाजाको टोलीसँग चाहिँ विवाह घरमा चाहिँ दुलैको घरमा चाहिँ लिएर जाँदाखेरि चाहिँ त्यो झल्लारे छाता चाहिँ एउटा चाहिँ अहिले आवश्यक चिज जस्तो भएको हिसाबले चाहिँ छाता झल्लारे चाहिँ मेरो मस्तिष्कमा आएर चाहिँ यो खालको चाहिँ जन्तिएको मान्छेले चाहिँ दुलैपट्टिकोलाई चाहिँ एउटा चाहिँ मान्छेले चाहिँ फकाउने आफ्नो बनाउने कोसिस गर्ने भन्ने हिसाबको एउटा सन्देश दिएको हो।
हजुर
खासै सन्देश एउटा चाहिँ लभ सिम्बल अफ लभ भनेर एउटा सिजन्स अफ लभ भन्ने चाहिँ कुरा त त्यहीँबाट निक्लेको हो।
यो छाता झल्लारेको के अन्तरा गुनगुनाउनको लागि मैले हजुरलाई अनुरोध गरेँ।
यो त गीत त अब सबै 6 अन्तरा मैले गाएको छु, 6 अन्तरामा चाहिँ अब लेडिज भर्सनमा उहाँले गाउनुभएको छ गीता देवीज्यूले। के जान्थ्यो र हाँसेर बोले नि शिरमा सिन्दुर, शिरमा सिन्दुर क्या सुहाउँथ्यो होला नि छाता झल्लारे, घुम्टो ओढ्नु पर्दैन ल्याएको छु छाता झल्लारे, सेखी झार्छु भन्ने नै साह्रै नै रहेछ हल्ला रे, सेखी झार्छु भन्ने नै साह्रै नै रहेछ हल्ला रे।
अब यहाँले जोडिसक्नु भएको छ यो छाता झल्लारेमा गीता देवी दिदी जोडिनु भएको छ।
हजुर हजुर,
यो जोडिने क्रम चाहिँ जस्तो कि यहाँको अघिल्ला गीतहरूमा पनि क्रमशः दिदीसँग चाहिँ सहकार्य गरिरहनु भएको छ, यो जोडाइ चाहिँ कस्तो हो यसबारे,
होइन त्यो त जोडाइको होइन, यस्तो के मैले फर्स्ट गीत गाएपछि चाहिँ कसैले पनि आफू इस्टाब्लिस नभइकन मिडियामा चाहिँ आफू एउटा चाहिँ यो मान्छे एउटा ब्रान्ड नभइसक्नु मान्छेले चाहिँ अर्को मान्छेले चाहिँ कास्ट गर्दैन। मैले दोस्रो गीतमै, पहिलो गीत उहाँसँग गाएँ, दोस्रो गीतमा मैले अब हाम्रो चाहिँ एउटा चाहिँ पुरानो कलाकार दुईजना मैले राखेँ नि होइन, एउटा गोकुल राउतजी र अर्को चाहिँ पार्वती कार्कीजीले चाहिँ राखेँ होइन। नयाँलाई नदिने भन्ने पनि होइन, हामी नै कन्टिन्यू गर्नुपर्छ भन्ने पनि छैन, तर मैले दोस्रो प्रयास गर्दा सहकार्य गर्दाखेरि होइन हामीले हेरिरहेछौँ।
यहाँको सहकार्य चाहिँ
अब यो निरन्तरता भने हामी वैशाखसम्म चाहिँ हामी कन्टिन्यू दिएर चाहिँ अब हाम्रो दुईवटा गीत रेकर्डिङ बाँकी छ उहाँको, हाम्रो अब जुन हामी सहकार्य गरेर काम गर्नेमा दुई तिनवटा बाँकी छ। त्यसपछि चाहिँ अर्को नयाँ प्रतिभालाई लिने भने चाहिँ गीता देवीजीको पनि आग्रह चाहिँ अब नयाँ मान्छेलाई पनि मैले चाहिँ स्थापित गर्नुपर्छ भन्नुभएको छ होइन। अब उहाँले चाहिँ केही समय ब्रेक लिनुहुन्छ होला, उहाँले ब्रेक लिनुहुन्छ के गर्नुहुन्छ, र मैले पनि ब्रेक लिन्छु होला होइन। तर नयाँ पुस्ताले चाहिँ यो चिजहरूलाई चाहिँ ह्यान्डल गरेर चाहिँ लैजाओस् होइन। हाम्रो एउटा चाहिँ एउटा बाटो देखाउनु मात्र काम हो, हामीभन्दा अग्रजहरूले पनि त्यही गरिदिनु भएको, त्यो हिसाबमा चाहिँ हामी पुस्तान्तरण पनि गर्छौँ र नयाँ प्रतिभाहरूलाई पनि चाहिँ ल्याउँछौँ र पुरानोहरूलाई पनि जो पहिलाको चाहिँ राम्रो भइरहेको मान्छेहरू अहिले बिचमा चाहिँ ओझेलमा पर्नु भएकोहरूलाई चाहिँ एकचोटि मौका चाहिँ दिन्छौँ भन्ने मात्र हाम्रो एउटा चाहिँ सल्लाह हुन्छ। जो मसँग जो जो मान्छेको विचार मिल्छ त्योसँग म कुर्छु। खासै म व्यक्तिगत रूपमा चाहिँ कसैसँग चाहिँ म एट्याच छैन, कोहीसँग चाहिँ एक कुरो गर्ने। अब सुरुमा गएको हिसाबले चाहिँ उहाँलाई चाहिँ यस्तो हुन्छ कि भनेर एउटा सल्लाह सुझाव चाहिँ लिन्छु।
जस्तो कि अब यो छाता झल्लारेसम्म आइराख्दाखेरि दिदीसँगको पहिलो भेट भनौँ प्रसङ्ग कसरी भयो यसबारे अलिकति केही रमाइलो क्षण हुनसक्छ नि।
हजुर होइन, यो पहिलो प्रसङ्ग भन्दाखेरि म त उहाँको चाहिँ श्रोता थिएँ होइन, दर्शक भने चाहिँ मैले भिडियोमा उहाँलाई देखेको, प्रत्यक्ष चाहिँ भने चाहिँ आजभन्दा 3 वर्ष अगाडि माघे सङ्क्रान्तिको मेलामा चाहिँ उहाँ चाहिँ गीत गाउन भजन गाउन जानुभएको थियो देवघाट मेलामा। अनि त्यो प्रसङ्गमा चाहिँ म त्यहाँ जाँदाखेरि चाहिँ जस सङ्क्रान्तिभन्दा अघि मसान्त दिनमै हामी भेट भएर चाहिँ कुरा केही क्षण भयो र म उहाँसँग चाहिँ एउटा चाहिँ फ्यानको हिसाबले चाहिँ फोटोसँगै लिएको हिसाबले चाहिँ पछि चाहिँ टिकटकमा चाहिँ उहाँको भिडियो देखेँ, टिकटक देखेको भएर उहाँसँग मैले कुरा गर्ने एउटा मौका पाएँ। त्यसरी चाहिँ हाम्रो भेट जुर्यो भनौँ न।
अब अलिकति गीत सङ्गीतको कुराकानी गरिरहँदाखेरि यहाँको सङ्गीत यात्रा कहिलेबाट सुरु भयो, कसरी सुरु भयो?
सङ्गीत यात्रा त म स्कुल लाइफदेखि नै म स्टेज प्रोग्राम गर्ने खालको परेँ होइन। अब सानो बेलामा मान्छेले चाहिँ जो हाम्रो किर्तिपुरवासीहरूले, जो काठमाडौँ उपत्यकाको मान्छेहरू प्रमुख ठाउँहरूमा चाहिँ झन् बोर्डिङ स्कुलहरू कम थियो त्यो बेलामा। अब बोर्डिङ स्कुलमा चाहिँ त्यो आफ्नो स्कुल अरूभन्दा राम्रो हो भनेर देखाउनलाई चाहिँ म्युजिक टिचर, गेम टिचरहरू राख्ने चलन थियो। त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ म बढी चाहिँ म्युजिकमा चाहिँ एट्याच भयो है, किनभने मलाई जो जो सरहरूले गर्नुभयो मलाई एउटा वाद्यवादन र एउटा गाउने चाहिँ बचपनदेखि नै सोख भयो। जो जो बेला चाहिँ हामीलाई चाहिँ त्यो एउटा ताल निक्लिन्छ भने पिर्का बजाउने एउटा गर्ने होइन, थाल बजाउने, त्यो घरमा चाहिँ परिवारलाई चाहिँ अलिकति डिस्टर्ब हुने हिसाबले चाहिँ हामी त्यो खालको गर्थ्यौँ। अब त्यो बेला बचपनमा हामीलाई त्यो नै राम्रो लाग्थ्यो होइन। अब पछि सिक्दै जाँदाखेरि चाहिँ यो हो भने त मान्छेलाई यो चिजमा चाहिँ लगाव भएको भन्ने चाहिँ बुझियो होइन। अब यो नेक्स्ट जेनेरेसनले यो गर्यो भनेदेखि हाम्रो नौलो भएन, त्यो बुझ्न पर्ने हुन्छ।
यहाँको पहिलो रेकर्डेड गीत चाहिँ कुन रहेको थियो?
मेरो पहिलो रेकर्डेड गीत भने चाहिँ मेरो गाउँ ज्यामिरे थियो, रेडियो नेपालमा 42 सालमा भएको थियो। तर पछि चाहिँ अब अरूले गर्नुभयो त्यो, किनभने मलाई चाहिँ त्यो रेडियो नेपालमा पहिलो छिराउँदाखेरि नै मलाई मेरो सरहरूले चाहिँ लगाइदिनु भएको थियो। त्यो बच्चा बेलामा चाहिँ एउटा बचपनमा एउटा रमाइलो रेडियो नेपाल छिर्यो, सिंहदरबारभित्र छिर्यो भन्ने चाहिँ त्यो एउटा रमाइलो क्षण थियो। अब त्यसपछि चाहिँ प्रजातन्त्र आयो, हाम्रो चिजहरू चाहिँ त्यो मेटाइयो, अरूले गाइयो। अब मेरो भन्ने नै मैले भएन, किनभने शब्द सङ्गीत हाम्रो थिएन नि त होइन, म त एउटा चाहिँ गाउन लगेको पात्र मात्र थिएँ नि त होइन। त्यो अब मेरो भनी अपनत्व लिन पनि मलाई नै अप्ठ्यारो हुन्छ, किनभने भोलि रेकर्डेडमा चाहिँ अर्को निक्लेला। तर त्यो बेलामा चाहिँ म दाबीका साथ भन्छु कि मैले गाएको थिएँ सुरुमा।
त्यो गीतको के अन्तरा यहाँलाई के जानकारी के छ,
अब त्यो चाहिँ
सम्झिन सकिन्छ कि?
मेरो गाउँ ज्यामिरे ए जमुनीको छोरोमा, काले भन्छन् मलाई ए तर मान्छे गोरोमा, सबै पढ्न गएछन् जान्ने सुन्ने भए, म चाहिँ अझै गोठामा छैन हाँसो ओठमा, किन किन मलाई ए दुखे दुखे जस्तो छ, यो ज्यामिरे गाउँमा एक कुरा मात्र सस्तो छ। यही हो। त्यो बेला बचपनमा म छोरी मान्छे जस्तो स्वर थियो।
अब यहाँले
अब टोटल मै भन्नलाई मलाई त्यो कस्तो थियो भने मलाई क्युरियोसिटी थियो, त्यो रेकर्ड भेटिनँ त्यो कुरा चाहिँ। अब यो कुरा पास्ट हो होइन, जस बचपनदेखि म सङ्गीतमा एट्याच थिएँ भन्ने नै ठुलो कुरो, मेरो गीत भनेर मैले भन्नलाई अप्ठ्यारो भयो अहिले।
अब यो सङ्गीत यात्रामा चाहिँ अगाडि बढ्ने यहाँले सानैदेखि भनौँ होइन, यहाँ सङ्गीत क्षेत्रमा लाग्नुभयो, तर निरन्तर रूपमा अगाडि बढ्न नसक्नुको कारण चाहिँ के रह्यो?
निरन्तर रूपमा बढ्न नसक्नु कारण भन्दाखेरि अब सबैको घरायसी समस्या हो होइन। अब अरूलाई समस्या देखाउनुभन्दा मेरो घरायसी समस्या, बुवा चाहिँ हामी सानो उमेरमा बित्नुभयो, जो घरको चाहिँ मुख्य मूलीको साथ नभएपछि अब आमाले गर्दाखेरि हामी पढ्नु पनि पर्ने, अनि त्यसपछि आफ्नो करियरको लागि पनि सोच्न पर्ने। अब यही क्षेत्रमा लागेका मान्छेहरूले चाहिँ सबैले चाहिँ सफलता पाउँछ भन्ने थिएन। अब दुई चारजना सफलता पाउनुभयो, त्यो बेलामा उहाँहरूको कसमा शिखरमा पनि पुग्नुभयो होला होइन। अब मैले त्यो पाउँछु भन्ने मलाई पनि थिएन होला, त्यही चिजमा लागेर चाहिँ हाम्रो जिन्दगी चल्छ भन्ने अवस्था कसैको पनि नेपाल अहिलेसम्म चाहिँ सङ्गीतले नै मेरो जिन्दगी आज यस्तो भयो भने मैले पनि सुनेको छैन। तर एकाध दुई मान्छेहरूको चाहिँ भयो। अब स्वशरणबाट भए पनि भोलि चाहिँ यो उहाँको जिन्दगी कसरी बित्यो भन्ने त त्यो इतिहास पढ्न पाइन्छ, किनभने अब हामीले त भोगेको देखेको मान्छे हुनुहुन्थ्यो उहाँ पनि होइन। जुन नारायण गोपाल भनेर चाहिँ मेरो बुवासँग सँगै तबला सिकेको चाहिँ सहपाठी हुनुहुन्थ्यो। अब उहाँको कुरा जस्तै मेरो बुवा पनि पहिला काठमाडौँ उपत्यकामा चाहिँ भजन गाउनलाई चाहिँ एउटा भजन मण्डली हिसाबले चाहिँ जुन हाम्रो हिन्दू धर्मको हिसाबले पूजा सत्यनारायण अब सप्ताह जेमा भने बुवाको एउटा त्यो हुन्थ्यो। जब बुवाले चाहिँ सरकारी निजामतीमा जागिर खाएपछि चाहिँ उहाँले चाहिँ टोटल छोड्नुभयो। पछि मैले चाहिँ बाल कन्टेस्टहरूमा चाहिँ त्यो मैले जितेर चाहिँ एउटा लाइभ प्रोग्राम अहिलेको जुन जस्तो थियो एउटा प्रतिभा डबली आएको थियो। हामी पछि म गायक भइसकेपछि बच्चा बाल गायक भइसकेपछि प्रतिभा डबली चाहिँ समुजी सरहरूले निकाल्नु भएको। त्यसपछि चाहिँ अनि अहिले रियालिटी सोहरू आयो। अब अहिलेको मान्छेहरूलाई सजिलो छ, हाम्रो टाइममा थिएन। रेडियो नेपाल भोइस टेस्ट हुनु पर्थ्यो, तिनवटा विधामा चाहिँ मान्छेले गीत गाउनु पर्थ्यो होइन। त्यो चिजहरू त मैले भोग्नु परेन। मैले रेडियो नेपाल स्वर परीक्षा पास गरेको पनि होइन। म त्योभन्दा चाहिँ ठुलो कम्पिटिसन जितेर आइसकेको मान्छेले मैले त्यो स्वर परीक्षा पास गर्नुपर्छ भन्ने मलाई पनि लागेन फेरि, किनभने मैले सङ्गीतको चाहिँ धेरै अध्ययन गरेँ। तर धेरै अध्ययन गरेँ म त्यति साधक त होइन, तर जुन विधामा मैले टेक्छु त्यो चाहिँ मैले गाउँछु भन्ने चाहिँ हो। किनभने म अब क्लासिकमा चाहिँ पुरा अब एउटा चाहिँ नुसरत फतेह अली खान साहब जस्तो चाहिँ मैले उहाँहरू जो भए पनि एउटा मान्छे सङ्गीत इन्सपायर कोबाट भयो भने वा यो विधा को भने यो चिज तालरागहरू कसले चाहिँ यो गर्छ भन्नेमा चाहिँ अब कसको उत्कृष्ट भन्ने चाहिँ जान्ने त एउटा त हुन्छ नि, निकाय हुन्छ नि।
त्यो विशेष गरिकन यहाँलाई ठ्याक्क चिनाउने रोशन के.सी भनेर चिनाउने गीत चाहिँ कुन रह्यो?
अनि पहिलो गीत न अब घुमाइ घुमाइ भई आयो नि त, घुमाइ घुमाइ आएपछि त रोशन के.सी भनेर चाहिँ को भनेर चाहिँ अब जस मिडियामा मान्छे नचिने पनि गीत चिन्यो होइन। मान्छे भनेर रोशन के.सी भनेर चाहिँ को भनेर मान्छेले चाहिँ भिडियोमा नचिने, लाइभमा म देख्दाखेरि नचिने हुन्छ होइन। अब रोशन के.सी भनेर कहाँको कुन ठाउँको एउटा जिज्ञासा पनि भयो। उहाँहरूले चाहिँ खोज्दाखेरि चाहिँ म चाहिँ किर्तिपुरको चाहिँ भाग जङ्गलमा जन्मेको मान्छे हुँ होइन। काठमाडौँ जिल्लामा हो त्यो, एउटा काठमाडौँको छ दक्षिण भागमा एउटा चाहिँ किर्तिपुर सानो एउटा चाहिँ सहर छ, त्यो सोच्नुहोस्। त्यहाँको चाहिँ मौलिक चिजहरू चाहिँ के छ भनेर मैले खोजेर चाहिँ यो यति प्रस्तुत गरेर खोजेको हो। मौलिक चिजहरूलाई नै आफूले शब्दमा चाहिँ यो खालको गरिन्छ भनेर एउटा सानो एउटा लय भाकामा चाहिँ आमाहरूसँग आफ्नो परिवारहरूसँग चाहिँ त्यो के थियो त भनेर चाहिँ एउटा शब्द पाएर शब्दमा खेल्ने प्रयास गरेको मात्र हो। टोटल मौलिकता अब योभन्दा के हुन्थ्यो होला, मलाई पनि एउटा चाहिँ क्युरियोसिटी नै छ त्यो कुरामा।
हजुर, भनेपछि यो किर्तिपुरे जुन किर्तिपुरको कुराहरू छ, यहाँले चाहिँ घुमाइ घुमाइ भन्ने जुन गीतमा, त्यसमा चाहिँ स्थान विशेषको एउटा महत्त्वलाई पनि दर्शाउनु भएको छ।
होइन, स्थान विषय किर्तिपुरमा हेर्न लायक र घुम्न लायक ठाउँ त धेरै रमाइलोहरू ठाउँहरू छ, त्यसमा म सबै समेट्न सकिनँ। चोबारको नाम आएन भने चोबारको साथीहरूले चित्त दुख्नुभयो, हाम्रो चोबारको चाहिँ आएन, चोबार यस्तो राम्रो छ भन्नुभयो भने किर्तिपुरको हरेक 10वटा अहिले वडा छ, पहिला 19वटा थियो। हरेक ठाउँको विशेषता र हरेक ठाउँको चाहिँ विशेषता र त्यहाँको चाहिँ ठाउँले चाहिँ दुनियाँको चाहिँ एउटा चाहिँ नौलो ठाउँमा पुगेको अनुभूति हुन्छ हरेक ठाउँ चाल्दाखेरि। त्यो सबैले समेट्न मैले काभ्रे जिल्लामा जस्तो, अनि त्यसपछि नुवाकोटको जस्तो होइन, अरू अरू जिल्लाको जस्तो त्यसमा चाहिँ समेट्न सकेको छु। जम्मा दुई तिन ठाउँ र किर्तिपुर भने एउटा किर्तिपुर तिन पानी रक्सीले नै त्यो एउटा चाहिँ जुन थेगोले नै त्यो चिजहरूले कभर गरे किर्तिपुरको मान्छेलाई छोयो भन्ने भयो खास।
यही गीतको के अन्तरा फेरि पनि गुनगुनाउनको लागि मैले अनुरोध गरेँ।
यो मर्दको बोली बन्दुकै गोली आँटेपछि छोड्दिन, साथ दियो भने मा कसम तिमीलाई यो जुनीलाई छोड्दिन। अनि त घुमाई घुमाई ल्यायो मलाई किर्तिपुरे तिन पाने रक्सीले, घुमाई घुमाई ल्यायो मलाई किर्तिपुरे तिन पाने रक्सीले, हो मलाई किर्तिपुरे तिन पाने रक्सीले।
अब गीत सङ्गीतमा जस्तो कि यहाँले जोडिसक्नु भएको छ, अब अलिकति घर परिवारसँग कुराकानी राखौँ। जस्तो कि यहाँको जन्म अघि भनिसक्नुभयो किर्तिपुरमा, घर परिवारमा को को हुनुहुन्छ?
हजुर हजुर। परिवारमा सबै हामी अब एउटा सन्तान दुईजना छन्, अब श्रीमती छन्, अनि त्यसपछि मेरो अहिले 82-83 वर्षको मुवा हुनुहुन्छ। अरू त अब मेरो बुवा बित्नु भएको चाहिँ 51 सालमा बित्नु भइसक्यो, उहाँको अब सम्झना मात्र हो होइन। उहाँको सन्तान हामी जस अब चिनोहरू हामी छौँ, 7वटा छोराछोरी छौँ, सबै जिउँदैछौँ त्यो हिसाबमा होइन। अब मेरो मुवा हुनुहुन्छ, अब मैले अब हाम्रो घर परिवार समाज इष्टमित्र आफन्त सबै छौँ। अब त्यहाँभन्दा अब मैले भन्ने ठाउँ नै छैन नि
अब यो गीत सङ्गीतमा लाग्दाखेरि घर परिवार साथीभाइहरूको सपोर्ट कस्तो रहेको छ?
होइन। यो सङ्गीतमा लाग्ने मान्छेलाई घर परिवारले सपोर्ट गर्दैनन्, यति कुरा बुझ्नुहोस् है। किनभने सबैलाई यो मान्छेले डिस्टर्ब हुन्छ, मलाई घर परिवारले मलाई फलानालाई साथ दियो फलानालाई साथ दियो भने होइन कि म चाहिँ सबभन्दा पहिला चाहिँ यो पागल रूपले चाहिँ लाग्ने एउटा मान्छे म होला। अब अरूले के भन्ला के गर्ला होइन कि मैले के गर्छु भन्ने हिसाबले चाहिँ म आफू बाटोमा हिँडेको, घर परिवारको साथ सपोर्ट चाहिँ होइन, मैले आफूले गरेको यो कुरामा चाहिँ म कसैलाई श्रेय दिनै चाहँदैन यो कुरामा।
भनेपछि आफ्नै लगाव होइन, लगावमा यहाँले चाहिँ अगाडि बढिरहनु भएको छ।
हजुर हजुर। होइन, एउटा साधनाको पागल रूपपन भन्ने कुरा चाहिँ त्यसमा चाहिँ सङ्गीतमा लाग्नेको सबैमा त्यो जुनुन त्यो खालको चाहिँ मान्छेलाई चाहिँ एउटा उत्साह उमङ्ग त्यो भएन भने चाहिँ गीत सङ्गीतमा डुबेर गाउनु सक्दैन होइन। अब गीत सङ्गीतमा फलानुले बजाएर चाहिँ म घरमा रमाइलो मादल बजाए पनि मान्छेलाई चाहिँ फलानु भन्छन्, सारङ्गी गर्ने फलानु भन्छन्, त्यो त कसैको जस पाउने ठाउँ छैन क्या। किनभने यो चाहिँ जङ्गलमा गएर चाहिँ साधना गर्नुपर्ने जस्तो हुन्छ होइन। अब मान्छेले यो रेन्जमा गाउँछु यसरी गर्छु होइन, त्यो सम्भवै हुँदैन घरमा बस्दाखेरि होइन।
हजुर
अब आफूले चाहिँ सिक्ने ठाउँमा गएर चाहिँ यो गयो भने चाहिँ हो होइन। अब बडी बनाउँछु भनेर चाहिँ मान्छे गयो भने चाहिँ होइन घरमा बडी बन्दैन नि होइन, जिम खानै जानु पऱ्यो होला नि होइन, एरोबिकमै जानु पऱ्यो होला नि। यो चाहिँ त्यस्तै खालको पऱ्यो क्या। किनभने घरमा सम्भव नहुने चिज भने चाहिँ शरीर बनाउने सुगठन गर्ने र यो सङ्गीतको चाहिँ मलाई लाग्छ स भन्ने चिज नै अलिकति गाह्रै चिज रहेछ भनेर बुझ्नु पऱ्यो मैले।
हजुर। जस्तो कि यहाँको गीत एकपछि अर्को गर्दै यति राम्रो दर्शक श्रोताले रुचाइरहनु भएको छ, सबै एक से एक छन्। त्यो गीतको सृजना गर्नको लागि यहाँको मेहनत तारिफ योग्य रहेको छ।
अब त्यो
अब यो पछिल्लो यहाँको छाता झल्लारे अनि यो पछिल्लो अहिले नयाँ गीत आएको छ आएन काल, त्यसको शब्द सृजना पनि अति उत्कृष्ट छ। त्यसमा छन् वरिष्ठ लोक तथा दोहोरी गायिका।
होइन, समय लाग्यो यो गीत सिर्जना गर्नलाई। मैले साउन महिनादेखि प्रयास गरेर चाहिँ लगभग पुस महिनासम्म चाहिँ यसमै निरन्तर लागेर चाहिँ कुन शब्द चयन गर्ने भन्ने कुरा, अब एउटा चाहिँ लयबद्ध गर्न पर्दाखेरि एउटा चाहिँ शब्द चाहिँ चयन गर्दाखेरि चाहिँ आफूले छान्न पर्दाखेरि चाहिँ आफूले चाहिँ यो चिजभन्दा चाहिँ यो हुन्छ कि भनेर एउटा शब्द कति लेख्यो कति फाट्न पर्ने हुन्छ। किनभने मान्छेले यो गीतमा चाहिँ जब सेन्टिमेन्ट क्यास गर्न सकिन्छ कि भनेर हामीले एउटा टाइम दिएर योभन्दा यो हुन्छ कि भनेर चाहिँ त्यसको लागि चाहिँ धेरै गाह्रो पऱ्यो। छाता झल्लारे बरु अलिक चाँडै भयो त्यो हिसाबले चाहिँ होइन। अब चाँडै भएको चिजको रिजल्ट चाँडै आउला, ढिलो भएको चिजको रिजल्ट चाहिँ ढिलै आउला भन्ने मैले त्यो
जस्तो कि अब यहाँले एउटा नारी प्रधान भनौँ न, विशेष गरी नारीका चाहिँ वेदना समेटेर लेख्नु भएको एउटा आएन काल, वरिष्ठ लोक तथा दोहोरी गायिका आदरणीय दिदी गीता देवी दिदीले यति मिठो आवाजमा आवाज भर्नु भएको छ। यो गीत सृजना गर्दा यहाँले मौलिकतालाई चाहिँ कसरी चाहिँ ध्यान दिनुभएको छ?
मौलिक भने पहिला थेगोलाई नै हो। त्यो थेगो एउटा आमाहरूले त्यो दिनुभएको थेगोलाई मैले त्यो लिएपछि यसलाई कसरी गीतमा ढाल्ने भन्ने एउटा चाहिँ परिवेश, एउटा कल्पना परिकल्पनामा डुबेर चाहिँ यो खालको हुन्छ कि भनेर चाहिँ गरेको होइन। अब यो गीत सबैले गाउँदाखेरि पनि हुन्छ, किनभने गीत भने चाहिँ सार्वजनिक गर्ने भने सबैको लागि हो नि। तर जुन गीत गाइसकेपछि चाहिँ त्यो गीतमा चाहिँ आवाज होइन कि आवाजमा एक्टिङ आउनुपर्छ र त्यो फिलिङ्स आउनुपर्छ के। उहाँले चाहिँ त्यो फिलिङ्स निकालेर उहाँले कति मिहिनेत गर्नुभयो त्यो पाटो उहाँको छ होइन। गीत गाउनुहुन्छ, शब्द पढेर चाहिँ एकछिन कथा स्वस्थानी पढाएर भट्टाएर छिदिने हुन्छ कोहीको चाहिँ होइन। कोहीले चाहिँ यो फिलिङ्समा डुबेर चाहिँ यो फिलिङ्स आयो क्या यो गीतको मर्म छोएको छैन भनेर चाहिँ त्यो मैले गरेको चाहिँ जुन लयबद्ध गरेको मान्छेलाई चाहिँ त्यो मलाई भयो भने ओहो यतिको हुनुपर्थ्यो, यो गीत अर्कोले गर्दाखेरि मैले यो न्याय पाउँथेँ कि भन्ने मलाई चाहिँ आफूले प्रति प्रश्न भयो क्या यो कुरामा चाहिँ होइन। उहाँले चाहिँ मेरो हिसाबमा चाहिँ मैले जुन सिर्जना गरेँ त्यो हिसाबमा उहाँले चाहिँ आफ्नो स्वरबद्ध गरेर चाहिँ उहाँले जति दिनुभयो त्यो मेरो लागि चाहिँ एउटा वरदान जस्तो स्वर उहाँको भेटेँ र उहाँले गरेको जुन जुन फिलिङ्स चाहिँ मलाई चाहिँ यो हार्ट टचिङ नै भयो होइन। त्यो चाहिँ मैले चाहिँ आफूले फिल गरेको कुरा हो।
हजुर,
अब अरू गीत पनि मैले अरूले दिँदाखेरि त्यस्तै खालको आवाज होइन, जो मैले सोचेको थिएँ उहाँको आउटपुट चाहिँ यसरी दिनु पाए हुन्थ्यो भनेर चाहिँ सबैले एउटा एक्सपेक्टेसन चाहिँ हुन्छ हुँदो रहेछ है भनौँ न।
नेपाली लोकगीत सङ्गीतको अवस्था यहाँले कस्तो पाउनु भएको छ?
लोकगीत सङ्गीतको अवस्था अब त्यो हामीले भने होइन, त्यो चाहिँ किन दर्शक श्रोताकै भागमा हुन्छ। उहाँले चाहिँ सबै चिन्न सक्नुहुन्छ, सबै बुझ्न सक्नुहुन्छ, किनभने कुन चाहिँ कोठामा चाहिँ रचना गरेर चाहिँ यो आफ्नो एउटा फिलिङ्स मात्रै लिएको हो, कुन चाहिँ यो मौलिकतामा आधारित छ भनेर चाहिँ उहाँहरूले चाहिँ जजमेन्ट गर्ने कुरा मैले भन्ने कुरा होइन।
हजुर, अब यहाँका भावी योजनाहरू चाहिँ के रहेका छन्?
भावी योजना भन्दा यो गीत सङ्गीतलाई चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तासँग दिँदाखेरि चाहिँ होइन योभन्दा राम्रो होस् र आफूले चाहिँ नयाँ पुस्तालाई चाहिँ राम्रो बाटो देखाउने काम गरिन्छ। योजना भनेर त आफूले सकेसम्म गाउँछु होइन, आफूले सकेसम्म शब्द कोर्छु, लय सिर्जना गर्छु भन्ने एउटा त हो, तर सबै मैले नै गर्छु भन्ने त छैन, अरूले पनि मैले गर्नुपर्छ भन्ने छ।
हजुर, यहाँको अब नयाँ यो के अरे लोकगीतहरू जस्तो छाता झल्लारे, आएन काल, त्यसपछिका अन्य गीत सङ्गीतहरूको तयारीहरू के के छन्? कुन कुन गीतहरू आउँदैछन् वा कतिवटा गीत आउँदैछन्, के छ?
अब अहिले भन्नै पर्ने अवस्था छ। अब किनभने मैले गीत नगाएपछि त मान्छेले यो शब्दमा नि यस्तो गीत छ, चैते दसैँ भन्ने चाहिँ निकट भविष्यमा आउँदैछ। त्यसपछि अर्को भने चाहिँ मैले अब सस्पेन्स राखौँ, त्यो सस्पेन्स भनेर अझै मान्छेलाई चाहिँ क्युरियोसिटी होस्।
अन्तमा दर्शक श्रोता जसले हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ उहाँको लागि भन्नै पर्ने छुटेका कुराहरू के रहेको छ?
हजुर, पर्न छुटेको कुराहरू भन्दाखेरि अब रोशन के.सी भनेर गीत मन पराइदिने भयो होइन, अब अर्को गीतहरू पनि आछ होइन, एकचोटि सुनिदिनुहोस्, एकचोटि भिडियो हेरिदिनुहोस् होइन। सुन्दा अडियो पनि छ र हेर्दा भिडियो पनि छ। तपाईँलाई भिडियो मनपर्छ भने भिडियो हेर्नुहोस् होइन, अडियो मनपर्छ अडियो सुन्नुहोस् होइन। के टाइम तपाईँको चाहिँ एप्रोप्रिएट टाइम के हो त्यो हिसाबले चाहिँ देश विदेशमा नेपालमा जहाँ रहनु भएकोहरूले चाहिँ एकछिन चाहिँ आफ्नो मौलिकता संस्कृतिहरूलाई पनि जगेर्ना गर्नु सोच्नुहुन्छ भने मेरो मात्र होइन अरूको पनि हेरेर एकछिन टाइम दिनुहोस् होइन। मान्छेले चाहिँ एउटा मान्छे चाहिँ आध्यात्मिक हुन्छ, एउटा मान्छे चाहिँ एउटा भौतिकवादी हुन्छ। अब तपाईँ भौतिकवादी भए पनि भौतिकवादी हिसाबमा चाहिँ हाम्रो गीतहरू चाहिँ अहिलेको हिसाबले चाहिँ आध्यात्मिक भोलि भजनहरू हरेक चिज होला होइन। तर सामाजिक भइसकेपछि सामाजिक मान्छेहरूले चाहिँ एकचोटि चाहिँ लोकगीतहरूलाई सुन्नुहुन्छ भन्ने छ होइन। सामाजिक मान्छेहरूले एकचोटि सुनिदिनुहोस् हाम्रो गीत कस्तो भएछ, क्रिया प्रतिक्रिया युट्युब च्यानलमा रोशन के.सी युट्युब च्यानलमा हेरेर चाहिँ होइन क्रिया प्रतिक्रिया दिनुहोस्, एकचोटि सुनिदिनुहोस् भयो भने होइन हामीले चाहिँ योभन्दा राम्रो गर्न सक्छौँ कि भन्ने चाहिँ एउटा चाहिँ हौसला मिल्छ, त्यति मात्र हो।
धन्यवाद, आफ्नो सारगरित भनाइ, विचार अनि समय उपलब्ध गराइदिनु भयो र यहाँको उज्जवल भविष्यको कामना पनि गर्न चाह्यौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।